अजय दाजुले डिग्री नभए पनि एउटा कुरो धेरै राम्रोसँग पढ्नु भएको छ जस्तो लाग्छ, त्यो हो हाम्रो दार्जिलिङको जनताको मन, दार्जिलिङको जनताको आकांक्षा र दार्जिलिङको जनताको भविष्यलाई कसरी राम्रो बनाउनु भन्ने एउटा सिस्टमेटिक अप्रोच। अनि त्यही अप्रोचमा उहाँले पुल बनाउनुदेखिको लिएर, मेडिकल क्याम्प बनाउनुदेखिको लिएर, हस्पिटल बनाउनु, हस्पिटलमा हेल्प गर्नुदेखिको लिएर, होइन, नानीहरूलाई आइएएस अफिसर्स बनाउनुदेखिको लिएर हरेक क्षेत्रमा काम गर्नु भइरहेको छ है। हामीले आज जति पनि नेताहरू आउँछन् नि भोट माग्न, के भनेको देख्छौँ? हामीलाई मौका दिनुहोस्, हामी तपाईँलाई यस्तो गरिदिन्छौँ, हामीलाई मौका दिनुहोस्, हामी तपाईँलाई उस्तो गरिदिन्छौँ। तर अजय दाजु मात्रै एउटा यस्तो क्यान्डिडेट मैले देखेको छु जसले चाहिँ गरेको छन् बिना हामीले उहाँलाई ठुलो मौका दिइकन। उहाँलाई हामीले यो एमएलए इलेक्सन्समा जिताउनु भनेको एउटा हाम्रो मनलाई पढेको मान्छे अनि हात खुट्टाले गरेको मान्छेलाई विधानसभामा पठाउनु हो। यसरी नै जुन चाहिँ कालिम्पोङको क्षेत्रमा बिट्टो लेप्चाजी हुनुहुन्छ, उहाँलाई पनि म धेरै रेस्पेक्ट गर्छु। उहाँको क्यान्डिडेचर मलाई किन सही लाग्छ भने उहाँ एउटा ब्युरोक्रेट हो, उहाँले एउटा सरकारमा बसेर एउटा ब्युरोक्रेटिक सेटअप कसरी चल्छ अनि एउटा एमएलए को रेस्पोन्सिबिलिटी हो कालिम्पोङ क्षेत्रलाई एउटा राइट सिस्टम अफ गभर्नेन्सबाट हक र अधिकार ल्याएर दिने। अनि ब्रिटो लेप्चाज्यूले अजय दाजुसँग मिलेर काम गर्दा त्यो गर्नु सक्नुहुन्छ जस्तो लाग्छ है। अनि म कालिम्पोङको जनतालाई पनि त्यही रिक्वेस्ट गर्छु है, योपालि इलेक्सन्समा भोट दिनुहुँदा एकदमै सोचेर दिनुहोस्, किनभने तपाईँहरूले लास्ट टाइम पनि बहुत सोचेर दिनुभएको थियो है। लास्ट टाइम तपाईँको भोटको इलेक्सन्समा हेर्नुभयो भने हामीले रुदेन सादाको लहर, रुदेन सादाको लहर त भन्छौँ है, तर कालिम्पोङमा भने 58,000 भोट्स रुदेन सादाज्यूले पाउनु भएको थियो भने 54,000 समथिङ भोट बीजेपीको क्यान्डिडेटले पाउनु भएको थियो अनि 31,000 भोट्स आरबी भुजेलज्यूले पाउनु भएको थियो। त्यसको मतलब के हो भने यो पालि हामीले ठिकसँग जुन व्यक्तिहरूले बीजेपीलाई भोट दिए, जुन व्यक्तिहरूले लास्ट टाइम आरबी भुजेलज्यूलाई भोट दिए अनि जुन व्यक्तिले लास्ट टाइम रुदेन सादाज्यूलाई भोट दिनुभयो, तर यो पालि तपाईँले देख्नुभयो कि रुदेन सादाज्यू एउटा गलत व्यक्ति भन्दिनँ, तर गलत पोस्टमा हुनुहुन्छ। उहाँ एउटा राम्रो बिजनेसम्यान हुनुहुन्छ, उहाँले एउटा राम्रो कन्ट्र्याक्टरको रूपमा काम गर्नुहुन्छ है। तर उहाँ जब आउनुहुन्छ सत्तामा, जब उहाँकोमा एमएलए को पावर हुन्छ भने क्वेरी माफियादेखिको धेरै करप्सनको इस्युजहरूले हामीले कालिम्पोङमा सुन्यौँ है र देख्यौँ पनि। त्यो हेरेर तपाईँलाई लाग्छ कि त्यो गलत मेरो डिसिसन थियो भने यो पालि तपाईँले आइजिजिएफको ब्रिटोज्यूलाई मौका दिनुहोस्, किनभने उहाँको साथमा जुन चाहिँ टिम छ त्यो टिम धेरै बलियो छ अनि काम गर्नु चाहनुहुन्छ है हरेक क्षेत्रमा। अनि हामीले यो चेन्ज डेफिनेटली ल्याउन सक्छौँ। नर्मली हामीलाई के लाग्छ भने मेरो एउटा भोटले के चाहिँ फरक पर्छ भनेर हामीले भोट सही जग्गा दिँदैनौँ, तर त्यो एउटा भोटले योपालि धेरै डिफरेन्स ल्याउन सक्छ। अनि अर्को कारण मलाई लाग्छ कि हामीले सघाउनु पर्ने आइजिजिएफलाई भनेको वन्दना राईज्यू पनि हो है। वन्दना राईज्यूसँग मैले 2017देखि काम गरेको, उहाँको हरेक चिजमा म अग्री गर्छु भन्ने सही होइन। इनफ्याक्ट म हरेक चिज अजय दाजुसँग पनि अग्री गर्दिनँ। म अजय दाजुले पनि केही गलत गर्नुहुँदैछ भने उहाँलाई यो त सही होइन, यो गलत हो भन्छु। त्यसरी नै 2017मा पनि आन्दोलनमा जब मलाई लाग्थ्यो कि केही कुरो वन्दनाज्यूले गलत गर्नुहुँदैछ भने म त्यसलाई गलतै भन्थेँ, सही कुरालाई सही नै भन्थेँ। र यो पालि पनि मलाई लाग्छ कि वन्दनाज्यूले जुन चाहिँ काम गर्नुभएको छ नि त्यो सही छ नि त। तपाईँले आफै हेर्नुहोस्, 2017देखिको उहाँले खटिरहनु भएको छ हाम्रो उताको मान्छेहरूको निम्ति है, अनि त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। 2017देखि आज भनेको अप्रोक्सिमेटली 9 इयर्स उहाँले ग्राउन्ड लेभलमा लिगल्ली हाम्रो चिया बगानको, श्रमिकको, स्टुडेन्ट्सको होइन, हरेक क्षेत्रमा जब जरुरत पर्छ हाम्रो लागि लिगली उहाँले फाइट गरिरहनु भएको छ भने जुन व्यक्तिले एज अ लयर मात्र त्यति फाइट गर्नु सक्छ हाम्रो निम्ति भने भोलिको दिनमा एमएलए भएर गयो भने उहाँमा राम्रो पोटेन्सियल छ अगाडि काम गर्ने, अनि त्यो पोटेन्सियललाई हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। यसैले मलाई लाग्छ कि दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ यो तिनवटा सिटमा हामीले डेफिनेटली आइजिजिएफलाई जिताएर नै पठाउनुपर्छ है। दार्जिलिङमा पेनको सिम्बल, कालिम्पोङ र खरसाङमा तपाईँको ब्रेडको सिम्बलमा। अनि रह्यो तपाईँको मधेसको दुईटा सिट, कृष्णनन्द सिंह सिलगढीबाट अनि निमेश सुन्दास तपाईँको मतिगढा नक्सलबारीको क्षेत्रबाट है। यो दुईटा सिट हाम्रो लागि किन जरुरी छ भने तपाईँ आफै हेर्नुहोस्, हाम्रो राजनेताहरूले हाम्रो क्षेत्रफललाई सानो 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 बनाएर लगे। हाम्रो निम्ति यो मधेसको सिट योपालि एकदमै जरुरी पनि छ है। सबै लडाइँ हामीले जित्नुको लागि मात्रै लड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कई लडाइँ यस्तो हुन्छ जुन चाहिँमा तपाईँले हारे पनि सहीसँग तपाईँले लड्नुभयो भने त्यसको आवाज अझै ठुलो गुन्जेर जान्छ है, अझै ठुलो त्यसको अगाडिपट्टि त्यसको रिजल्ट्सहरू आउँछ है। अनि सिलगढी र मतिगढा नक्सलबारीको योपालिको दुईटा आइजिजिएफले गर्नुभएको हिम्मतलाई म दाद दिन्छु। हाम्रो नेताहरूले हाम्रो सीमाफललाई सानो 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 बनाएर तीन थुम्कामा खुम्चाएर राखेको छ भने योपालि आँट गरेर आइजिजिएफ एउटा दार्जिलिङ कालिम्पोङको पोलिटिकल पार्टीले सिलगढीमा उठाइरहनु भएको छ भने this shows कि हाम्रो भिजन होइन, आइजिजिएफको जुन चाहिँ भिजन छ त्यो खालि सानो सानोमा मात्र नभएर कमसेकम दुईटा डिस्ट्रिक्टलाई इम्प्याक्ट पर्नेछ, दार्जिलिङ अनि कालिम्पोङ। अनि हामीले हाम्रो पावर, हाम्रो एउटा स्ट्रेन्थलाई त्यसरी नै बढाएर लिएर जानुपर्छ। आजको दिनमा तपाईँले आइजिजिएफलाई भोट दिनुको मतलब यो मात्र होइन कि तपाईँले गोर्खा जातिलाई सहयोग गर्नुहुन्छ। इसीलिए यहाँ से जो मैं बोल रही हूँ, मैं हिंदी में इसलिए बोल रही हूँ क्योंकि आईजीजीएफ की जो दो कैंडिडेट है सिलीगुड़ी में और मतिगढ़ा नक्सलबाड़ी में, उसको वोट देने का मतलब ये है कि हम सिर्फ गोरखाओं को नहीं सहमति दे रहे, हम सारे अल्पसंख्यक लोग जितने भी हैं उनको साथ दे रहे हैं। कोचे, मेचे, आदिवासी, राजवंशी, बिहारी, मारवाड़ी एंड बंगाली भी, क्योंकि जब भी वेस्ट बंगाल की बात आती है, सिलीगुड़ी की बंगाली फिर भी माइनॉरिटी में ही होते हैं। और हम चाहते हैं यदि कि हम अपना आवाज बुलंद करके अपने हक के लिए विधानसभा में आवाज उठाए, तो इस आवाज के निम्ति आपको आईजीजीएफ को वोट देना चाहिए, क्योंकि चाहे बीजेपी जाए चाहे टीएमसी जीत के जाए, यदि वोट कंट्रीब्यूशन आईजीजीएफ में स्ट्रांग होता है तो उस वोट कंट्रीब्यूशन का भी बहुत बड़ा इम्पैक्ट होता है। इसलिए मैं रिक्वेस्ट करती हूँ, हाम्रो जति पनि दार्जिलिङको, कालिम्पोङको, सिलगढीको, खरसाङको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैले मतदानको दिन भोट दिनुहोस्। अनि एउटा इम्पोर्टेन्ट कुरा भोट दिनु अगाडि हामीले सोच्नुपर्ने चाहिँ के हो भने यो पालिको यो भोट एमपी इलेक्सन्स होइन, यो पालिको यो भोट एमएलए इलेक्सन्स हो। र जुन चाहिँ एमपी इलेक्सन्समा तपाईँले भोट दिनुभयो हो, त्यो तपाईँले मोदीजीलाई हेरेर दिनुभयो है। अनि यो पालि क्याम्पेनमा पनि मोदीजी, अमित शाहजी आइरहनु भएको छ वेस्ट बङ्गालमा, तर यो भोट तपाईँको मोदीजी या अमित शाहजीलाई जाँदैन, यो भोट शुभेन्दु अधिकारीज्यूलाई जान्छ, जो कि उहाँहरूको चिफ मिनिस्टरियल क्यान्डिडेट हो। अनि यो सोच्नु हाम्रो निम्ति जरुरी छ कि शुभेन्दु अधिकारीज्यू के ममता ब्यानर्जी भन्दा ज्यादा गोर्खाको हित सोच्ने व्यक्ति हुन् या कम सोच्ने व्यक्ति हुन् या एउटै लेभलमा आउँछन् है। उहाँहरूले साथैमा मिलेर, शुभेन्दु अधिकारीज्यूले अनि ममता ब्यानर्जीले साथमा मिलेर धेरै अतिक्रमण र धेरै नेगेटिभ कमेन्ट्री हाम्रो आइडेन्टिटीलाई गर्नुभएको हो। र तपाईँले भोट दिनु अगाडि राम्ररी सोच्नुहोस्, यो पालि चुपचाप कमलको छापले हामीलाई नोक्सान पनि पुर्याउन सक्छ। यसै कारण ठुलो स्वर गर्नुहोस्, परिवर्तन ल्याउनुहोस् अनि पेन दार्जिलिङमा अनि तोसरोटी अरू कन्स्टिट्युएन्सीमा भोट दिएर आइजिजिएफलाई जिताउनुहोस्।